मान्छेहरू त अरूको रूप हेरेर बुत्तुक्क हुन्छन्, त्यही रूपमा नै आफ्नो प्राण फ्यालुला जस्तै गर्छन्। तर मलाई त तिम्रो आवाजसँग नै प्रेम बसेको छ। वाह वाह, आफूले माया गरेको मान्छे उसको आवाज पनि कति मिठो लाग्छ है, भलै उसको स्वर जस्तो सुकै होस्, तर त्यो मिठो एज इन त्यो मिठास चाहिँ त्यो बेग्लै न्यानोपन हुन्छ। कहीँ भिडमा छ भने पनि छु भने पनि उसको आवाज सुन्ने बित्तिकै बेग्लै उमङ्ग महसुस हुन्छ। सायद त्यही होला माया। Thank you for listening. Well, I am back again. I am Sabina Karki. यो च्यानलमा यहाँलाई स्वागत छ। हरेक दिन जसो म यहाँलाई उपयोगी हुने खालका विभिन्न सामग्रीहरू राखिरहेकी हुन्छु। सब्सक्राइब गर्नु भएको छ भने thank you, गर्नु भएको छैन भने गर्नुहोस् न, तपाईँलाई काम लाग्ने कुरा नै राख्ने मेरो प्रयास हो। सो यो सुनिसकेपछि कस्तो लाग्छ लेख्नुहोस् है। आज म केटाहरूको कुरा गर्छु। केटाहरू रिलेसनसिपमा के चाहन्छन् त, कस्तो आश गर्छन् त, त्यस्तो कुराहरू आज म 10वटा टोटल रूपमा सुनाउन चाहन्छु। सो तपाईँ केटा श्रोता हुनुहुन्छ, केटी श्रोता हुनुहुन्छ, सुन्नुहोस् राम्ररी। केटा हुनुहुन्छ भने तपाईँको मनको कुरा कतिको आयो आएन, मिल्यो मिलेन त्यो लेख्नुहोला। र जो लेडी श्रोता हुनुहुन्छ तपाईँलाई यसले पनि केही आइडिया दिन्छ कि सम्बन्ध सुमधुर बनाउनको लागि केही आइडिया पाउनुभयो कि, त्यो पनि तल कमेन्टमा ड्रप इन गर्न नबिर्सनुहोस् है। सो तपाईँलाई के लाग्छ केटाहरू सम्बन्धमा के चाहन्छन् भनेर? प्रायः जसो केटा होस् केटी होस्, जुनसुकै जेन्डरको कुरा गर्दाखेरि हामी चाहन्छौँ कि मलाई माया गर्ने व्यक्ति होस्, केयर गर्ने व्यक्ति होस्, उसले मलाई बुझोस्, समझदार खालको होस् भनेर। अरूबाट आश त हामी राख्छौँ सम्बन्ध सुखद होस् भनेर। त्यो आश राखे जत्तिकै पार्टनर पहिला आफू बन्ने वा नबन्ने त, मेरो लागि यस्तो होस् उस्तो होस्, मलाई इज्जत दियोस्, मेरो ख्याल गरोस्, मलाई मिठो मिठो खुवाओस्, राम्रो पढेको होस्, राम्रो कमाउने होस्, विचार राम्रो होस् भनेर पुरा लिस्ट बनाउनुहुन्छ होइन। तर त्यो लिस्टको चाहिँ आफूमा 10% पनि छैन भने काम भयो त भएन नि त। फेरि प्रायः जसो हकमा कन्फ्युज्ड पनि हुन्छन् कि धेरैजना, कन्फ्युज्ड एज इन सम्बन्धमा गाँसियो, उसले के चाहन्छ होला आइडियै नहुने अनि एकदम दुविधा जस्तो हुने। त्यो कन्फ्युजनले पनि सम्बन्धमा धेरै हकसम्म समस्या पैदा गर्न सक्छ। त्यसैले पनि आज म तपाईँलाई यस्ता कुराहरू बताउन चाहन्छु। यो सुनिसकेपछि तपाईँलाई धेरै हदसम्म आइडिया हुन्छ कि केटाहरू सम्बन्धमा के कुरो चाहन्छन् भनेर। नम्बर 1बाट सुरु गरौँ। उनीहरू चाहन्छन् स्नेह, धेरै प्रेम चाहन्छन्। प्रेमको चाह त कसलाई हुँदैन होला, तैपनि हामी केटाहरूको के चाहना हुन्छ भन्ने बित्तिकै पहिलो उनीहरू त पक्का पनि फिजिकली नजिक आउन चाहन्छन्, फिजिकल कन्ट्याक्टै हो उनीहरूको नम्बर 1 लिस्टमा भनेर भन्छौँ होइन। अभियसली त्यो कुरा पनि महत्त्वपूर्ण हो, तर त्यही कुरो सब थोक चाहिँ होइन। जस्तै उनीहरू पनि हात पक्रिएर बस्न चाहन्छन्, मलाई माया गर्ने मान्छेले बेला बेलामा मलाई मिठो खालको लभ मेसेजेसहरू पठाओस् भन्ने चाहन्छन्, मलाई मजाले काँधमा मालिस गरिदियोस्, ढाड दुखिरहेछ भने त्यो अनुसार मसाज गरिदियोस्, कपालमा तेल लगाएर सुमसुमाइदियोस्, काखमा राखेर सुताओस्, यस्तै यस्तै के स्नेह रोमान्टिक कुराहरू। अनि म थाकेर आउँदाखेरि मलाई एकदम मायाले स्वागत गरोस्, अथवा म तिमीलाई कुरिरहेको थिएँ, are you all right भनेर सोधोस्। अनि सँगै हामी बस्दाखेरि पनि मलाई मेन्टल पिस पनि महसुस गराओस्, फिजिकल कनेक्सनको साथसाथै मेन्टल कनेक्सन पनि महसुस गराओस् भनेर चाह हुन्छ। नम्बर 2, ममा भएको मेरो क्षमतामा विश्वास गरोस् भन्ने पनि चाह हुन्छ है। विशेष गरी केटाहरूको हकमा हुन त हरेक व्यक्तिमा कुनै न कुनै क्षमता हुन्छ होइन, र हरेकको विशेष गरेर सङ्घर्षकालमा भनौँ न, सङ्घर्षकालमा चाहिँ कति तनाव आएको हुन्छ, कति गर्न सक्दाखेरि पनि गर्ने वातावरणै हुँदैन। अझ हामी जुन देशमा बस्छौँ भन्नुहोस् न, गाह्रै छ नि त काम गर्न, त्यसपछि काम गर्ने वातावरणहरू तयार गर्न, धेरै मान्छेलाई कन्भिन्स गराउन, बजारी हालत पनि त्यस्तै त्यस्तै नै छ। सो सजिलो त छैन पक्का पनि। सो त्यस्तो स्ट्रगलको बेलामा मसँग केही छ नि त क्षमता, यो सङ्घर्ष पार गरेपछि त म कहीँ पुग्छु नि भन्दाखेरि, हो तिमीमा छ क्षमता, you can do it, go for it my best friend भनेर पुस गर्ने, साथ दिने मायालुको आश गर्छन् केटाहरू। नम्बर 3, मेरो कुरा बुझिदियोस् के, समझदार खालको पार्टनर। मैले माथि पनि क्षमताको कुरा गरेँ, स्ट्रगलको कुरा गरेँ हैन। कतिपय अवस्थामा श्रीमान श्रीमतीकै हकमा पनि विवाह गरेर आइसकेपछि केटाहरूलाई वाइफ अनि त्यसपछि पेरेन्ट्स बिचमा पनि धेरै कुराहरू समझदारी बनाउन उनीहरूलाई पनि अर्कै खालको स्ट्रगल हुन्छ भनेर पनि भनिन्छ। ठिक छ, त्यो त विवाहितहरूको हकमा छुट्टै कुरा भयो। तर अरू पनि अवस्थामा, कतिपय अवस्थामा चाहिँ अन्डरस्ट्यान्डिङ पार्टनर के समझदारी नै सबैभन्दा ठुलो कुरो हो सम्बन्धको हकमा। सो एकैचोटि शङ्का गरिहाल्ने, रिसाइहाल्ने, कुरै बुझ्न नखोज्ने, आरोप प्रत्यारोप मात्रै गर्ने त्यस्तो पार्टनर होइन। मसँग हरेक कुरामा झगडा गर्ने भन्दा ससानो कुरामा पनि विभिन्न खालको यो के के यो के भन्छ इस्युजहरू निकाल्ने भन्दा पनि मेरो कुरा बुझिदियोस् न पहिला, मेरो ठाउँमा बसेर सोचिदियोस् न पहिला भन्ने खालको पार्टनरको आश गर्छन्। अर्को मिठो खाना बनाउने मायालुको आश हुन्छ। हुन त हरेक जेन्डर भए पनि मिठो खाना भनेको त जीवनमा एकदमै राम्रो कुरा हो नि त, होइन? That we look forward to in fact. So तपाईँ जो पनि हुनुहुन्छ, केटाकेटी जो पनि हुनुहुन्छ, मिठो खाना अब त लाइफ स्किल भइसक्यो कि राम्रो पकाउन जान्नुभयो भने त्यो चाहिँ एकअर्काको लागि असाध्यै काम लाग्छ। कति बाहिर मात्रै खाने अथवा कति अरूमा मात्रै भर पर्ने, होइन? सो मिठो खाना पकाउने पार्टनर भयो भनेदेखि त्यो पनि एउटा एज अ पार्टनर तपाईँले आफ्नो सम्बन्धलाई सुमधुर बनाउने एउटा तपाईँको कला हुन जान्छ। सरप्राइज डिनर बनायो अथवा मिठो मिठो बनाएर दुईजना हाँस्यो, सँगै बसेर खायो, मुभिज हेऱ्यो, पडकास्ट सुन्यो, मन जित्यो। खानाले पनि मन जित्न निकै ठुलो भूमिका खेल्छ है। अर्को पार्टनरबाट रोमान्सको आशा गर्छन्, मेरो पार्टनर एकदमै रोमान्टिक होस् भनेर। रोमान्टिक एज इन एकदम खुसी भएर बस्ने, कसको हुँदैन होला र समस्या, जतिखेर पनि च्याउ मानेर अल्छी मानेर मिठो बोल्न पनि नखोज्ने, कुनामा बसिरहने, हरेक कुरामा असन्तुष्ट जस्तो होइन, एकदम के हँसिलो रसिलो त्यस्तो पार्टनर, रोमान्टिक पार्टनर। त्यस्तै उनीहरू इमान्दार पार्टनर चाहन्छन्। सम्बन्धमा इमान्दारितामा भरोसा गर्न सकौँ, विश्वास गर्न सकौँ। आजकल सोसियल मिडियाको जमानामा च्याट हुन्छ, मेसेज हुन्छ, भिडियो कल हुन्छ, आदि इत्यादि, फेरि के के आइरहेको हुन्छ होइन, अरूको पनि के के खालका मुद्दाहरू आइरहेको हुन्छ, सुन्दै वाक्क लागेको हुन्छ। सो त्यो सबैबाट टाढा भएर मेरो पार्टनरले मलाई स्नेह, केयर गरोस्, म उसलाई धेरै भरोसा गर्न सकौँ भन्ने खालको आश हुन्छ। त्यस्तै सम्मान गरोस् मेरो पार्टनरले। हरेक व्यक्तिले आफ्नो पार्टनरबाट सम्मान त अवश्य पनि चाहन्छ। फेरि सम्मान भन्ने कुरो कस्तो थाहा छ? सम्मान भन्ने कुरा अरूलाई जब दिनुहुन्छ नि, तपाईँले आफैले पनि सम्मान प्राप्त गर्नुहुन्छ है। सो सम्मान चाहिँ केटाहरूले पनि आश गर्ने त्यही नै हो, मेरो पार्टनरले। किनभने सम्बन्धमा चाहिँ नि दुईजना हुनुहुन्छ होइन, एकले अर्कालाई सम्मान गर्नु भएन भने तेस्रो व्यक्तिले पनि तपाईँहरूलाई सम्मानै गर्दैन कि, बुझ्नुभयो? श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, अथवा दुईजना पार्टनरले एकअर्कालाई जब एकदम सम्मान गरेको देख्छ नि तेस्रो व्यक्तिले, उसले पनि स्वाभाविक रूपमा तपाईँहरू दुईजनालाई झन् सम्मानपूर्वक व्यवहार गर्न थाल्छ। त्यसैले पनि एकअर्कालाई सम्मान गर्न आवश्यक छ। अर्को भनेको चाहिँ एकदम गसिपमा, ए यो फाल्तु कुरामा चाहिँ धेरै समय नबिताओस् भन्ने पनि आश गर्छन् कि, मतलब अझ तुलना गर्ने भनौँ न, फलानुको यत्रो गाडी आएको छ, फलानुले त यत्रो ठुलो हार लगाएको छ, फलानुको सपिङ यस्तो छ, अथवा यता यसको यस्तो योसँग यो चलिरहेछ, उसको यो चलिरहेछ भनेर तनाव मात्रै भित्रन्छ नि त त्यस्तो कुराले। आखिर त्यस्तो कुराले न प्रगति हुने हो न के राम्रो हुने हो। सो त्यस्तो कुरामा सकेसम्म मेरो पार्टनर बिजी नहोस् भन्ने पनि आश हुन्छ। अर्को, मेरो कुरा राम्रोसँग सुनिदियोस् भनेर। मैले अघि पनि भने नि, रिसाइहाल्ने, कराइहाल्ने, कुरै नबुझ्ने। कतिखेर त्यस्तो हुन्छ जब उसको कुरा राम्रोसँग सुनिन्न। त्यसैले पहिला बसेर मेरो कुरा राम्रोसँग सुनिदियोस्। कहिलेकाहीँ के पनि गर्नु पर्दैन कि माया देखाउनको लागि, छेउमा बसेर बस उसको कुरा सुनिदिइराख्यो भने पनि कस्तो मजा आउँछ त्यहाँनिर। कहिलेकाहीँ हुन्छ नि त एउटा मुड हुन्छ, स्पेसली केटाहरूको पनि, हरेक पल्ट उनीहरू एकचोटि कुराहरू बताइहाल्दैनन् है धेरै हकमा। अनि जब उनीहरूको बोल्ने मुड आउँछ, मनको कुरा व्यक्त गर्ने मुड आउँछ, एकदम बिचबिचमै एकदम के भन्छ डिस्टर्ब गरेर होइन, रोकेर अनावश्यक क्वेसन सोध्नुभन्दा पनि जज नगरिकन सुनिदिइरहोस् क्या पार्टनरले, कस्तो मजा आउँछ है त्यतिखेर। हो त्यस्तो खालको आश उनीहरूले गरेका हुन्छन्।
अर्को पार्टनर मेरो एकदम ड्रामा गर्ने खालको नाटकी नहोस्। आजकल यो नाटक र नौटङ्की भन्ने शब्द पनि खुब पपुलर छ नि होइन। सो नाटक गर्ने कि मतलब जुन कुरा चाहिँ गफ गरेर अथवा कुराकानी गरेर सल्टाउन सकिन्छ, एउटा फोन किन उठाएन अथवा किन मेसेजको रिप्लाई गरेन भनेर पनि ए अब ब्रेकअप गरिहालौँ, अब छोडिदिइहालौँ, अब तिमीलाई मेरो वास्तै भएन आदि इत्यादि एकदम पर्सनल कुराहरू गर्ने, ड्रामाहरू क्रिएट गर्ने, त्यस्तो चाहिँ मेरो पार्टनरले नगरोस् भनेर केटाहरूलाई आश हुन्छ। सो my dear friend, कति कुरा मिल्यो वा मिलेन र अप नेक्स्ट तपाईँ के सुन्न चाहनुहुन्छ त्यो पनि तल कमेन्टमा लेख्नुहोला, म सबै कमेन्टहरू पढ्नेछु है त। Thank you for listening.